सबैलाई नमस्कार। आज यो हाम्रो 3 वर्षमा मनाउने गर्ने मनाउँदै आएको हाम्रो यो पितृ पूजा दिउरा रानी भनेर हामीले पुज्ने गर्छौँ। हाम्रो दिउरा रानीको मूर्ति यस्तो तरिकाले बनाएको छौँ र यसमा हाम्रो जति पनि काम गर्ने विधिहरू चाहिँ हामीलाई जति हुनसक्छ गर्न कोसिस गरेको छौँ। यसरी चाहिँ हामीले घर तयार गरेको छ, सानो एउटा मन्दिर जस्तो। यसमा चाहिँ यो झाँक्रे भन्ने भन्दो रहेछ यसलाई। यसको चाहिँ नि माथिबाट हाल्नै पर्ने र यसको साइडबाट हामीले यो जो खडा गरिएको छ यो पात चाहिँ यो सहरेतो भन्दो रहेछ, यो सहरेतो भन्दो रहेछ। यो जहाँ तहीँ पाइँदैन, यो चाहिँ हुनै पर्ने भन्ने पुरानो हाम्रो पुर्खादेखि मनाउँदै आएको यो चलन र त्यो अनुसार हामीले जति गर्न सक्छ गर्न कोसिस गरेका छौँ। यो हाम्रो 3-3 वर्षमा मनाउने गर्ने दिउरा रानीको पूजा मन्दिर यस्तो तरिकाले गर्ने गर्छौँ।
चोखो तरिकाले अब यहाँ पानी छ, यो 5वटा रेखी अनि चामल, पैसा, रोटी, यहाँ बत्ती।
ल परमेश्वरी दिप्रा रानी खुसी घट मन्निया नि कान सोह्र घरे नागो के हर 3 सालाङ पूजा गर्ने कानुन सोह्र घरे जान के रक्षा गर्ने नि र खेतीबाली जो पनि चाहिने जम्मै सेती गर्ने अनि परमेश्वरी होला भाइ। इट्ट इट्ट काली इट्ट बुढो बा नाकै होला हो नि। ल होसे इट्ट न्याटा दानी है
त्यही रहन्छ
होलान दानी बिचङ न ठाडो डाँगे नि।
खुट्टा टेक्नु खुट्टा
ल
ताने ताने ल पानी सानो हाल्यो भने पारा त पानी अलिक गरम होला धेरै है।
काका गाराली है काछिन।
भुलचुक गल्ती याङ माफ यानी कानके सोह्र घर परिवारके सेवा जातमा माफ यानी कानी मा अर्थ भन्ने।
रक्षा गर्ने नि।
अब फेरि सोमबारसँग नाको कि इतन जातमा काने सम्झेस्न पूजा याले त्यो काने नाको के इतारङ इति जातले परमेश्वरी जान्ने। साल त भयो क्या यो सालको त।
दिब्रा रानी की जय।
Welcome हाम्रो बाघोल सारे चर्ती भाइ सन्तानको परिवार चेलीबेटी।
ल भन्नु त। Hello send hello hello hello.
Hello, सबैलाई ध्यान आकर्षण गर्न चाहे। हाम्रो विशेष हाम्रो सल्लाहकारहरू, हाम्रो अङ्कलहरूलाई अगाडि बढाउन चाहे। एकदम निरोगी रहेर हामीले सधैँ उहाँको छत्र छायामा बसिरहन पाऊँ। फुपू चन्द्रकान्त थापालाई धेरै धेरै धन्यवाद। धनेश्वर थापा कहाँ हुनुहुन्छ? क्याप्टेन खड्गबहादुर थापा र भाउजू धनकुमारी थापाको मोमेन्टो लिनको लागि यहाँ अगाडि स्टेजमा आइदिनु होला। र आमा विष्णु माया थापाको मोमेन्टो ग्रहण गरिदिनु होला। दाइ टेकबहादुर थापा गिरबारीबाट तालीले स्वागत गरिदिनु होला, तालीले धन्यवाद दिनु होला। यो मन्त्री अङ्कललाई।
सबैलाई धन्यवाद। जति हेर्नुहुने ताली दिनुहुने धन्यवाद। सल्लाहकारहरू, हाम्रो विशेष अङ्ग व्यक्तित्वलाई धेरै धेरै धन्यवाद भन्दै अर्को सानो प्रोग्राम हाम्रो के पनि छ भने चाहिँ हाम्रो ज्यानदार विद्यार्थी बाबु नानीहरूलाई जो मास्टर डिग्रीसम्म गर्ने सक्सेस भएको छ उहाँहरूलाई पनि अलिकति सानो भेट जस्तो गरेर हामीले एउटा सहानुभूति दिने जमर्को गर्दैछौँ। नर्सिङ एसिस्टेन्टमा मास्टर गरेर इन्दिरा थापा अहिले एमएनएस गरेर बस्नुभएको छ, उहाँलाई पनि सानो भेटद्वारा हामीले सम्मान गर्दैछौँ। हाम्रो छोराछोरी नाति नातिलाई यस्तै होस्, सबैको यस्तै होस्। इन्दिरा नानीलाई धेरै धेरै धन्यवाद। अझै प्रगति होस्, अझै माथिसम्म पुगोस्। हामी सबैको शुभ आशीर्वाद छ, दिउरा रानीको आशीर्वाद छ, हाम्रो कुलपित्रको आशीर्वाद छ। यसै गरी हाम्रो प्यारो छोरा डाक्टर रवि थापा जो कि छाती चौडो भएर आउँछ, हाम्रो समाजको गहना हो। उसले पनि मास्टर डिग्री गरेको छ डाक्टर रवि थापा। उसको पनि अझै उन्नति प्रगति होस्, अझै उच्च सम्मान पाइरहोस्, अझै अगाडि बढ्ने हाम्रो चाहिने एकदम ब्याकग्राउन्ड सपोर्ट हामी छँदैछौँ। हाम्रो धेरै आशीर्वाद छ, बाबुलाई भरिपूर्ण आशीर्वाद छ, धन्यवाद छ बाबु रविलाई। यस्तै गरी हाम्रो एकजना जेन्डर नानी पिता थापा, पिता कुमारी थापा जो हाम्रो परिवारको एकजना नानी, उहाँले पनि अङ्ग्रेजीबाट मास्टर डिग्री गरेर अहिले उहाँ पनि आफ्नो खुट्टामा उभिएर आफैले आफैलाई मजबुत गराएर लोकसेवा आयोगबाट नाम निकालेर अहिले थाई शिक्षिका पनि हुनुहुन्छ। नानीलाई धेरै धेरै धन्यवाद छ। उहाँको भविष्यको उज्जवल उज्जवल भविष्यको कामना गर्दछौँ हामी सम्पूर्ण परिवारको तर्फबाट। यस्तै गरी छोरी पार्वती थापा मास्टर डिग्री यो एग्रिकल्चरबाट नाम निकालेर विदेशमा अहिले पलायन हुनुहुन्छ भन्नाले उहाँले चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँको पनि सानो भेट लिएर नानीलाई एउटा सम्झना स्वरूप यसको लागि भाउजू तारा थापालाई विशेष धन्यवाद दिँदै पार्वती थापाको आमा तारा थापा नानीलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। नानी अझै उच्च स्थानमा बसोस्, अझै सम्मान होस्। अहिले अमेरिकामा हुनुहुन्छ, अमेरिकामा अझै ठोस भूमिका निभाएर उच्च स्थानमा बसोस्। हामी सबैको शुभ आशीर्वाद छ। नेपाल टप नेसनल च्याम्पियन बाबुले धेरै राम्रो काम गरेको छ। हामीलाई उहाँसँग शिक्षा लिन सक्छ, हामीले केही शिक्षा लिने हो भने नेसनल च्याम्पियन नेपाल टप बाबुलाई धेरै धेरै धन्यवाद छ। बाबुलाई पनि भरिपूर्ण आशीर्वाद र अगाडि बाबुको पनि उज्जवल भविष्यको कामना गर्दछौँ। ठुलो छोरी दिप्ती थापा, ल विशेष विशेष धन्यवाद छ। आज हाम्रो यस कार्यक्रममा यस्तो होनहार बच्चाहरू यति उच्च स्थानमा पढ्ने मौका पाएको छ, पढेको छ र पढ्न हामी बाबाहरू आमाहरू सक्षम पनि भएको छ। हाम्रो परिवारमा यस्तै परिवार यस्तै बच्चाहरू प्रड्युस होस्। हाम्रो भान्जा भान्जीहरू पनि यस्तै तरिकाले मास्टर डिग्री गरोस्, आफ्नो खुट्टामा उभियोस् र देश विदेश हाँकोस् र ठुल्ठुलो हाकिमहरू बनोस्। हाम्रो धेरै धेरै शुभकामना छ। फोटो खिच्ने एउटा जमर्को छ। 3 इभेन्ट गरेपछि हाम्रो रमाइलो गर्ने बजेपछि हाम्रो खानाको प्रोग्राम छ।